हुन्छ।
यो सर्वप्रथम त म त्यो घटना पूर्वको देशको परिस्थितिको बारेमा केही कुराहरू भन्छु। देश एउटा करिब करिब एउटा सङ्गीन परिस्थितिमा थियो। हामी विपक्षीहरूको निमित्त होइन, सङ्गीन परिस्थितिमा थियो। एउटा मुलुकलाई नै हामीहरूले के सम्झेका थियौँ भने जेल घर, किनभने हाम्रा नेताहरू सबै मुख्य मुख्य नेताहरू गिरिजाबाबु लगायत अन्य नेताहरू सबै निर्वासित अवस्थामा हुनुहुन्थ्यो। सबै अब सरकार भङ्ग भएपछि उनीहरू सबै बाहिर गइसकेको अवस्था, धेरै ठुलो जिम्मेवारी हामी युवाहरूको काँधमा आएको थियो। अनि हामीलाई निर्देशन हुन्थ्यो पार्टीबाट, यसरी अगाडि बढ्ने लोकल इस्युजहरू जति हुन्छन् ती इस्युहरूमा तिमीहरू चुप लाएर नबस्ने, समस्याको समाधान हुनुपर्छ भनेर तिमीहरू उठ्नुपर्छ भनेर चाहिँ हामीहरूलाई चाहिँ निर्देशन थियो। त्यही मुताबिक हामीहरू चाहिँ एउटा अनुशासित कार्यकर्ताको हैसियतले हामीहरू चाहिँ हामी आफ्नो कर्महरू गर्थ्यौँ। त्यही सन्दर्भमा अब नेपाल अब समस्या आयो हाम्रो काँधमाथि। त्यो समस्या भनेको चाहिँ अब त्यो जो मेची पुल हाम्रो पूर्वको हाम्रो भन्ने हो भने झापाको भाग्यरेखा नेपालको एउटा राष्ट्रिय मार्गको रूपमा चाहिँ अब पूर्व पश्चिम जोड्ने मार्गको रूपमा त्यो भद्रपुर, किनभने त्यो भद्रपुर त सदरमुकाम जस्तो थियो त्यतिखेर, अहिले चन्द्रगढी भए पनि सदरमुकामको रूपमा थियो। सारा उद्योग धन्दाहरू त्यहीँ थिए अनि त्यो आवत जावत गर्न अत्यन्तै अप्ठ्यारो थियो होइन। बाढी आएको बेला मान्छे वारपार गर्न पनि नसक्ने एकदम अप्ठ्यारोभन्दा महा अप्ठ्यारो अवस्था थियो। अनि त्यस्तो अवस्थामा चाहिँ एउटा मेची पुल कन्स्ट्रक्सन कम्पनी खोलेर उद्योगपति, व्यापारी, राजनीतिक केही व्यक्तित्वहरूले चाहिँ पुल बनाउनुपर्छ यहाँ भनेर चाहिँ अनि उनीहरूले पैसा उठाउन योजना बनाएर पैसा उठाउने क्रम थियो। अनि गर्दै गर्दै जाँदाखेरि त्यो पैसा उठाउने क्रममा जम्मा 25 लाख रुपियाँ जति पैसा उठेको थियो। त्यो उठेको पैसा चाहिँ थाहा पाएर राजा पूर्व युवराज धीराज वीरेन्द्र सिंह देश दौडामा, पूर्वाञ्चल दौडामा चाहिँ धनकुटा आएर बसेका थिए। उनले अब त्यो पैसाको कुरो आइसकेपछि उनीहरू झापा भद्रपुर आएर त्योसँग सम्बन्धित जस्तो मोहनलाल अग्रवाल, नरेन्द्र खनाल लगायत जति पनि त्यो व्यापारी उद्योगपतिहरू र राजनीतिक व्यक्तित्व बसन्त कुमार खड्का, अर्को लगभग यस्तै यस्तै जो मान्छेहरू थिए तिनीहरूसँग सम्पर्क राखेर ल अनि उनीहरूले बेलुका दर्शन गर्न गएको बेला ल यो पैसा ह्यान्डओभर गर्नुपर्छ भनेर भनिसकेपछि उनीहरूले कालो मुन्टो लाए। अब लायो होला भन्नु पऱ्यो नि, त्यत्रो अब दुःख गरेर उठाएको रगत जनताको रगत हो नि त्यो त। त्यो रगतलाई चाहिँ अब यसरी राजाले लुटो भन्ने किसिमको भावना उनीहरूभित्र थियो। त्यो अवश्य नै पर्ने नै हो नि। अब त्यत्रो दुःख गरेर त्यति वर्ष अगाडिदेखि सुरु सङ्कलन गरेको रकम लाँदाखेरि उनीहरूलाई बडो बडो नमिठो लागिरहेको अवस्थामा हामीले पनि त्यो कुरो थाहा पायौँ। थाहा पाइसकेपछि अब म सङ्गम होटलमा मेरो एउटा सानो दोकान थियो, पत्र पत्रिका दोकान थियो। त्यो दोकानमा बेलुका साथीभाइहरू निकै भेला हुन्थे। त्यो बेलामा मैले त्यो कुरो थाहा पाइसकेपछि मेरो साथी, मेरो अभिन्न मित्र दुईजना थिए, एउटा शिव भुर्तेल, एउटा दिव्य भुर्तेल। ती दुईजनाको बिचमा त्यतिखेर दिव्य भुर्तेललाई मैले भने, ए दिव्य, अब चुप लगाएर बस्नु हुँदैन, अब हामीले केही गर्नुपर्छ, हामीलाई केही जिम्मेवारी पनि छ। हेर केटा, पार्टीले निर्देशन गरेको छ, यो समस्या हो, हाम्रो राष्ट्रिय समस्या, यो लोकल मात्रै होइन, त्यस कारण यसलाई चाहिँ एउटा पर्चाको रूपले अथवा के गर्ने हो, हामीले केही त गर्नुपर्छ भनेर मैले भनेकोमा थिएँ। त्यो बेलामा पञ्चायतको पनि एउटा मान्छे पनि त्यहाँ बसेको हुनाले त्यतिखेर उसले सङ्केत गरो, अहिले चुपलाग भएर अम्लाले सङ्केत गरेपछि चाहिँ हामीले त्यहाँ स्थगित दियौँ। पछि हामीहरूले त्यसको विरुद्धमा बेलुका बसेर अनिखेरि पर्चा जुन मान्छेले सुनेको थियो उसलाई पनि सामान्य राखेर एउटा सामान्य पर्चा चाहिँ हामीहरूले बनायौँ। त्यो बनाइसकेपछि भोलिपल्ट बिहान मैले सिलगढी जानुपर्ने थियो। सिलगढीमा गएर अनिखेरि त्यो छपाउनु पर्ने बिहानै अब चन्दा त सङ्कलन गरेकै थियो, मोहनलाल अग्रवाल आफूसँग पनि अलि भएको थियो, मोहनलाल बङ्सल इत्यादि गरेर पैसा सैसा उठाएको पैसा लिएर गएर हामी म सिलगढी गएँ। सिलगढी गएर मैले त्यो चित्त नबुझेपछि त्यो पर्चालाई त्यसै थन्क्याएर मैले आफ्नै भाषा शैलीमा अलिक क्रान्तिकारी ढङ्गले यो जनताको रगत चाहिँ राजाले यसरी चाहिँ अकस्मात आएर चाहिँ धावा बोलेर चाहिँ यो सम्पूर्ण लुटे, अब यो लुटेर लिए, उनीहरूले डकैती गरे, सरेआम डकैती गरे भन्ने भाषा जस्तो शैलीमा पारेर मैले अलिक क्रान्तिकारी ढाँचामा मैले त्यो पत्रिका निकै लामो भाषा छ त्यो पर्चा धेरै लामो पनि छैन, एक पेजको छ।
अनि त्यो लिएर चाहिँ भोलिपल्ट बिहान म होइन त्यो अर्को पर्चा चाहिँ लिएर म भोलिपल्ट बिहान सिलगढी गएँ। सिलगढी गएर अनि त्यो पर्चा एउटा होटलमा, रोडे भन्ने होटल थियो, त्यो होटलमा बसेर अनि पर्चा यसो हेरेँ, चित्त बुझेन र प्रेसमा गएर त्यो पर्चालाई चाहिँ मैले फेरि अलिकति त्यो मैले अघिको भाषामा जो भने त्यो भाषा शैलीमा चाहिँ मैले त्यो अलिकति त्यसलाई चाहिँ परिमार्जन गरेर भनेर के परिमार्जन मैले आफ्नै मौलिक रूपमा मैले त्यो लेखेर त्यसलाई त फ्याँकिदिएर रद्दीको टोकरीमा। अनि त्यस पछाडि मैले त्यो छाप्न दिएँ। त्यो छापी 2 दिन पछाडि छापिएर आएपछि मैले त्यो पानी ट्याङ्की भन्ने ठाउँमा आइसकेपछि एउटा यातायात पुरानो एउटा यातायात आराथन भन्ने थियो। त्यो 2021 को कुन सालको 28 सालको घटना हो त्यो। 28 सालको बेलामा त्यो एउटा आराथन 20-21 सालदेखि नै बाटो त सुरु हुँदै थियो। त्यो बाटो अनुसार त्यो आराथन बसमा मैले एन केन प्रकारेण त्यसमा चढ्ने मौका पाएँ। अनि दुई पोका बनाएर मैले चाहिँ मेरो चाक पनि लगाएर त्यसलाई राखेँ। मलाई बडो ऊ पनि लागिरहेको थियो, मलाई केही हुँदैन भन्ने थियो, मलाई डर भन्ने त्यो बेलामा के कस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। अनि मैले त्यत्रो बोकेर लिएर आएँ है। अब त्यत्रो सङ्गीन छ, सङ्गीन अवस्था छ मुलुकको, यस्तो त्यस्तो अवस्थामा अब मलाई भेट्यो भने मार्छ भन्नेसम्म पनि मलाई लाग्दैन थियो। म एकदम निर्भीकतापूर्वक चाहिँ मैले त्यो पर्चालाई बोकेर चाहिँ एकदम बाँड्दै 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 विभिन्न चोकहरूमा पर्चा छर्दै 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 आएँ। धुलाबारी आएँ। धुलाबारीमा सिमलको रुख छ, त्यो रुखमा पनि एक पोको 10, 20, 50, 100 कति छर्थेँ, छर्दै गएँ गर्दै वृन्दावनमा छरेँ, कहाँ छरेँ गरेर अर्को बसमा अनिखेरि भद्रपुरतिर लागेँ। लाग्दा लाग्दै बाटोमा मैले गारामणि पुगिसकेपछि मेरो एकदम अभिन्न मित्र शिव बुर्तुल, जो पछि हामी सँगै पक्रा पऱ्यौँ, उहाँ पनि त्यहाँ भेटिनुभयो। कहाँ हिँडेको तपाईँ भनेर मलाई सोधेको। सोद्धाखेरि उहाँले भन्नुभयो, म त नेप्लिसङ्घको गठन गर्न यहाँ आएको थिएँ भनेर। ए ल जाउँ जाउँ, मैले माल लिएर आएको छु है भनेर भने। अनि अहिले चुप चुप भनेर उनले पनि सङ्केत गरे। अनि हामी भद्रपुर एसपी गेटमा पुगिसक्यो। यता सरेँ, सङ्गममा पनि अलिअलि छरेँ। गर्दै गर्दै सङ्गममा के भन्छ त्यो एसपी ब्यारेकमा त मैले प्रशस्तै छरिदिइहालेँ। छर्दिएँ। त्यहाँबाट सही पुग्यौँ। सङ्गममा पुगेपछि छरेँ। अनि त्यहाँबाट चाहिँ ल अब शिवजी आफ्नो घरको त्यतै साइडमा थियो, उसले त्यहाँतिर पसे र सतर्क भएर जानु है भनेर चाहिँ मलाई चाहिँ आफ्नो घर जाने बाटो म आफ्नो त्यो राधाकृष्ण मन्दिरको घरमा बस्थेँ। माथि वाणिज्य ब्याङ्कको मुनितिर उनको घर थियो, त्यो घरमा बस्थेँ। अनि त्यहाँ आइसकेपछि मैले मेरो श्रीमतीलाई अब यो खतरनाक पर्चा छ, यसलाई कहाँ लुकाउँ भन्दाखेरि उनले भने यो पर्चालाई त अब के गर्ने त भनेर भन्दा परालको माझमा लगेर राख्नुपर्छ भनेर उनले अब एउटा क्रान्तिकारी बाबुको छोरो, निर्वासित थिए बाबु पनि होइन, उसका बुवा निर्वासित बुवा। अनि त्यसले त्यस पछाडि उनी अलिकति सजगै भएको कारणले यसलाई लुकाउनुपर्छ यसरी भनेर उसले भनेपछि लगेर हामी दुईजना भएर चाहिँ परालको माझमा लगेर झाकमा भित्र घुसारेर हामीहरूले दुईवटा पोका राख्यौँ, र एउटा कपडाले बाँधेर हो। अनि त्यस पछाडि भोलिपल्ट चट्टसँगले चाहिँ अब हामी बजारतिर निस्क्यौँ। शिव बुर्तेललाई भेट गरेँ, शिव बुर्तेललाई भेट गरेँ। अब थन्क्याएर त हुँदैन साथी हो, यसलाई त बाँड्नुपर्छ, यसलाई त त्यतिकै राख्न ल्याएको त होइन मैले, अब के गर्ने त भन्दाखेरि ल अब सरस्वती पूजा छ, त्यो प्रत्येक मण्डपमा हामीले एक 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 पोका छर्दै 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 जानुपर्छ, बजार सबै भरिदिनुपर्छ भनेर हामीले सोही अनुसार बेलुका दिव्य र म मात्रै झोलामा हालेको छ, बोकेको सबै त लग्यो होइन, आधी उधी जति बाँड्न सकिन्छ त्यति लिएर गयौँ। लुक्दै छिप्दै हामीले त्यो बाँडिसक्यौँ। गर्दै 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 हामी निर्भीकतापूर्वक कसैले थाहा पाएर आनन्द भएर घर आयौँ। हेर्नुहोस् है, म आफ्नोतिर लागेँ, दिव्य आफ्नोतिर लाग्यो। अनि हामी नजिक नजिकै बस्थ्यौँ, पल्लो टोल म वल्लो टोलमा यसरी बस्ने, अनि वतिर पतिर बस्ने भएको। अनि उतातिर लाग्यो, म लागेँ, त्यतिकै आनन्दले सुतियो। अनि भोलिपल्ट यसो बजार निस्किँदा भोलिपल्ट त होइन, भोलिपल्ट पनि हामीले पर्चा सर्यौँ, भोलिपल्ट पनि हामी लुकेसी पर्चा सर्यौँ। पर्सिपल्ट होला हामीहरू बजारतिर, म त बजारमा होइन सङ्गममा मात्रै पत्रिका दोकानमा पुगेर बसिरहेको थिएँ। अब दिव्यहरूलाई कहाँ पक्रियो त्यो पनि मलाई अहिलेसम्म मैले सोधेको पनि रहन्छु। शिवबुद्धलाई कहाँ पक्रियो, मोहनलाललाई कहाँ पक्रियो, उसलाई कहाँ पक्रियो, गाडीमा उताबाट पक्रिँदै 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 लिएर आएर मलाई अन्तिममा सङ्गममा पक्रेर च्याप्प पक्रेर एसपी ब्यारेक पुऱ्यायो। हेर्नुहोस् है, एसपी ब्यारेकमा पुऱ्याइसकेपछि हामीहरूलाई एक्लै एक्लै बस्ने, कहिले सेपरेट, सबलाई सेपरेट बनायो। कहाँ कहाँ मलाई कहाँ लाग्यो, उसलाई कहाँ लाग्यो थाहा छैन। साथीभाइ छिन्न भिन्न भयौँ, सायद उनीहरूको त्यो रणनीति होला सँगै बस्न नदिने, त्यस अनुसार उनीहरूले गरे। त्यतिखेर त्यहाँबाट क्रूर एउटा बिन्दु भन्ने इन्सपेक्टर थियो, एसपी मानन्दर भन्ने एउटा थियो होइन, त्यो बेग्लै हो, त्यो बेसी मानन्दर पनि थियो। बिन्दु इन्सपेक्टर चाहिँ ब्यारेकभित्रको इन्सपेक्टर जस्तो थियो। त्यसले अनि त्यो त एकदम भयानक मान्छे नि, त्यो डरलाग्दो। त्यसले अनि मलाई कोठामा लगेर फर्स्टमा के गर्यो भन्नुहुन्छ भने त्यो मलाई तर्साउन उसले साङ्केतिक रूपमा उसले आफ्नो उसबाट ऊ यतापट्टि बसेको छ, म होइन ऊ उतापट्टि होइन, म उतापट्टि उत्तरपट्टि बसेको छु, ऊ दक्षिणपट्टि बसेको छ। अनि ल भण्डारीजी भन्नुहोस्, म पत्रकार पनि भएको सम्मान गरेर चाहिँ पनि गऱ्यो। अनि गर्दै भन्दै जाँदा अनि उसले चट्ट त्यो आफ्नो हातको चुप्पी अनि गर्न त बहुत कुछ गरिएछ नि त भण्डारीजी भनेर के गरेँ हो मैले, म हाँसी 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 लाज पचाउनु पऱ्यो नि त, हाँसी हाँसी मैले अनि मैले के गरेँ हो के अरे इन्सपेक्टर साहब, मैले त केही गरेको छैन होइन, त्यो त एसपी नै थियो के थियो, मैले भने ओहो तपाईँले गर्नुभएको छैन, ठिक छ न, ठिकै छ भन्नुहोस् न त। अनि पर्चा चाहिँ कहिले छाप्नुभयो, कहाँबाट ल्याउनु भयो भन्दा मैले गरेकै छैन, फेरि के भन्नुभयो। अनि त्यही बिचमा उसले के गर्यो भने सट्ट त्यो आफ्नो ठाउँबाट चुप्पी त्यहीँ तेर्साइरहेको थियो उसले होइन, सट्ट उँभो हिर्कायो, उँभो फ्याँक्यो, फ्याँकेर यो अहिले यो टेबल जुन छ त्यो टेबल जस्तो ठाउँमा चाहिँ ठक्क माथिबाट स्वाइँ आएर ठक्क गाडियो। त्यो गाडिसकेपछि मलाई त्यसले के सङ्केत गर्यो भने अब तेरो दिन गयो, अब मेरो हातमा परिस, पन्जामा परिस, अब त जाने होइस् भन्न खोजेको रहेछ। अनि त्यस पछाडि त्यसले मलाई विभिन्न किसिमको ताडनाहरू दिने कोसिस गर्यो, मलाई विभिन्न प्रश्नहरू गर्यो। मैले कदापि यस्तो काम म गर्दिनँ। पढ्न भनेर आएको एउटा विद्यार्थी अलिकति अभावले गर्दाखेरि म त्यहाँ मोहन अग्रवालको उसमा चाहिँ के अरे मेची कन्स्ट्रक्सन कम्पनीमा कार्यालय सचिव भएर म काम गरेर बसेको मान्छे। अनि यता दोकान पनि एउटा सानो राखेको पत्र पत्रिकाको, बाँच्नुपर्ने स्थिति, त्यस्तो मान्छेले त्यस्तो गर्न सक्छ? कदापि गर्न सक्दैन। विद्यार्थी हुँ म त्यतिखेर, विद्यार्थी भए तापनि मैले अब त्यो सबै काम भ्याउनु पर्थ्यो, पैसा नभएको कारणले गर्दा। उतातिर सहसम्पादक पनि थिएँ आलोको इत्यादि त मलाई थाहा छ भनेर पनि भन्यो। गर्दै भन्दै जाँदा अनि उसले त्यस दिन चाहिँ त्यस्तै उस्तै प्रश्नहरू तपाईँ सजग भएर बस्नुहोस्, यो सबै तपाईँले गरेको भन्ने कुरो हामीले सुनेका छौँ, अलिकति उत्तर दिन चाहिँ ढिलो नगर्नु होला, के अरे तपाईँले भुल नगर्नु होला, तपाईँलाई म एकदम राम्रो बिहेभ गरेर म यहीँबाट छोडिदिन्छु, मैले जेल पठाउने कुरो सोचेको पनि छैन तपाईँलाई मलाई साँचो कुरा भन्यो भने म तपाईँलाई चाहिँ छोडिदिन्छु, अरूको म जान्दिनँ भनेर मलाई मपट्टि अलिकति ऊ भयो लोयल भए जस्तो भएर कुराकानी गरिसकेपछि अब म त केही थाहा नभएको कुरो मैले कसरी भन्नु। अब हामीहरूलाई के निर्देशन थियो नेतृत्वहरूबाट गिरिजा बाबुबाट भने तिमीहरू जेल कुनै पनि हालतले नपर्ने, एकदम जस्तो परिस्थितिमा पनि तिमीहरूले सुरक्षित भएर चाहिँ आफ्नो काम गर्ने, जेल पर्ने काम गर्दै नगर्ने। बाहिर कसले गर्छ यो क्राइसिस पिरियडमा मान्छे हुँदैन, तिमीहरू जस्ता कार्यकर्ताले जेल पर्दियो भने कसले सङ्गठन सञ्चालन गर्न सक्छ भनेर हामीलाई त्यसरी चाहिँ यो पारी बतासेतिर आउँदा उता फार्बिसगन्जमा बोलाएर भन्दाखेरि हामीहरू त्यहाँ जान्थ्यौँ र उहाँहरूको त्यो निर्देशन हुन्थ्यो। अनि त्यसले गर्दाखेरि भन्ने कुरो पनि थिएन, केही पनि थिएन। अनि हामीहरूले केही गरेकै छैन प्रभु, हामीहरूले म त गर्ने मान्छे नै होइन, हजुरलाई थाहा छ म कतै ऊ भएको मान्छे, हजुरसँग पनि भेट कहिले काहीँ भए जस्तो लाग्छ भने केही पनि होइन, ठिकै छ, नगरेको भयो भने ठिकै छ, तर राम्रोसँगले सोच्नुहोस् भनेर के के गरेर मलाई तर्सायो। त्यस दिन के गर्यो भने एउटा काम चाहिँ उसले अब मलाई उठ भन्यो, उठ भइसकेपछि उठायो, उठ्ने बित्तिकै पछि पछि ऊ लाग्यो, पछि पछि लागेर अब यस्तै सिमेन्टी छ होइन त्यहाँको ब्यारेको सिमेन्टी, अनि पछाडिबाट यति साह्रो त्यसको घुँडाले मलाई अब यस्तोमा दियो कि म अब त्यो भूमिसात भएँ, लडेँ ऐया भन्ने भयो मलाई, त्यो त्यसरी लडेर त्यहाँ लडायो। अब सोच्नुहोस् तपाईँ अब पनि भन्नुहुन्न भने म तपाईँलाई सहन गर्न सक्दिनँ भने मैले गरेकै छैन, गरेकै छैन, एकदमै गरेको छैन। यो तपाईँले के गरेको मलाई, नगरेको मान्छे अब निरपराध मान्छेलाई अपराधी घोषणा गरे यस्तो कुरो नगर्नुहोस् मलाई यस्तो भनेर मैले के के आफ्नो भाषामा अलिक तरिकै पुर्याएर बोल्थेँ म त्यतिखेर पनि होइन। त्यसरी मैले भनेँ भन्दा पनि अँ मैले जानेको छ भन्दा लगभग त्यतिखेरसम्म धेरै कुराहरू भयो। 12 करिब बज्न लागिसकेपछि त्यस दिन त्यतिकै स्थगित भयो। ल तपाईँलाई भोलि म कारबाही गर्छु, आजलाई मैले यतिकै तपाईँलाई छोडिदिएँ भनेर अनिखेरि ए पुलिस भनेर यसलाई अलिकति चारो दिएछौँ।
भनेर चाहिँ त्यतिखेर त्यो बगडा चामलको भात र अलिकति के के ल्याइदियो मलाई। त्यो खानेकुरो आएर खाइनँ। त्यस दिनको घटना त्यही भयो। अनि भोलिपल्ट जब साँझ पर्छ, दिनभरि हामीहरू फ्री छौँ, आनन्द छ, म भनौँ न अरू कसैसँग भेटै छैन, अनि यहाँ फ्री छु, अब भरे के गर्लान् भन्ने मात्रै त्रास लिएर बसेको छु। अनि बेलुका फेरि त्यस्तै गरेर आयो होइन, आयो अनि प्रश्नहरू विभिन्न गर्न थाल्यो। मैले त्यसरी नै ढिप्पी जस्तो हिजो मैले ढिप्पी गरेर मैले भनेको थिएँ, त्यसरी नै मैले उसलाई भने, उसले विश्वासै गर्न सकेन। मैले सबै थाहा पाइसकेँ, दिव्यले भनिसक्यो, शिवले भनिसक्यो, मोहनलाललाई चन्दा दिएको कुरो भनिसक्यो आदि इत्यादि। हेर्नुहोस् है, मैले अब नभएको कुरो उनीहरूले गर्छन् त म के गर्नु अब? त्यो उनीहरूले पनि गरेको छ छैन मलाई थाहा छैन, मोहनलालले मलाई चन्दा दिएको पनि छैन, कसैले दिएको पनि छैन, कसरी चाहिँ म भनौँ भन्दै गएँ। अनि त्यहाँबाट उसले अलिकति प्रहार गर्न थाल्यो मलाई, निकै नमिठोसँग हिर्काउनु लाग्यो। आफूले नै हिर्काएर त्यो छेउमा एउटा उसको गार्डलाई बजाउनु लगायो, मलाई भूमिसात गरायो। कुटो एकदमै साह्रो कुटो होइन, गर्दा गर्दै त्यस दिन त्यत्तिकै भयो, त्यस्तो मलाई चोटपटक केही लागेको थिएन। अनि भोलिपल्टको बेलुका चाहिँ त्यसले मलाई अलिकति सङ्गीन रूपले चाहिँ व्यवहार गर्यो, एकदम राक्षसी बिहेभ गर्यो मसँग। तैँले भन्दैनस्, अब आयो उसमा हो टेन्सनमा आएर मलाई, मैले भनेकै छैन, म अझै भन्दैछु इन्सपेक्टर साहब, मैले केही गरेकै छैन, मलाई किन त्यसरी कराउनुहुन्छ, मैले के गरेको छ मलाई त्यसरी तैँ हो सारे मुख्य मान्छे, यहाँबाट सिलगढी गइस अरे होइन, म गएको छैन, पर्दा तैँले ल्याएको होइन बोकेर, सबै भन्छ। हेर्नुहोस् है कस्तो छ, गर्दै गर्दै तैँले छरेको होइन पर्चा, त्यो मन्दिरहरूमा लगेर छरेको हो कि होइन, सब रिपोर्ट कति छिटो भएको छ टन्न भन होइन। यो मैले कहाँबाट मैले त्यस्तो सपनाको कुरो गर्नुहुन्छ इन्सपेक्टर साहब, म त अब यसबारेमा केही बोल्दिनँ, म अन्जान मान्छेमाथि यस्तो अत्याचार नगर्नुहोस्, हेर्नुहोस् एउटा पत्रकार जस्तो मान्छे हजुरले कमसेकम इज्जत दिनुहोस् मलाई भने। अरे तँ पत्रकार होस् कि राजाको विरोधी होस् पर्खी अब भनेर भोलिपल्टको दिन त त्यसले त मलाई त कतिसम्म गऱ्यो भने ल मैले भन्दै भइनँ नि त, तैँले गरेको होइन पक्का भनेर सुरु गरेपछि बाङ लगेर, ए अँ त्यस दिन एक दिन हो त्यही दिन होला, लगेर चौरीमा के अरे के गर्यो भने दुईवटा किल्ला यता बाँधो, दुईवटा किल्ला उता बाँधो, एउटा बाँधो, अनि यसरी खुट्टा जमिनमा राखेर लडाइयो। माघको महिना हेर्नुहोस् है, माघको महिना त्यसरी त्यो लडाएर अनिखेरि उसले अनिखेरि मान्छे लगाउँथ्यो, पुलिस लगाएर चाहिँ मलाई पेल्न थाल्यो। अब भन्दैनस् भन्छ, ऊ त्यसरी पेल्न थाल्यो। पेल्दै पेल्दै मैले असहनीय अवस्था भयो, मरणीय स्थिति भयो। मैले केही त्यो ठाउँ पनि मैले एक शब्द नडगमगाइकन म बसेँ। डगमगाउनुको अर्थ थियो म अब जेल जानुपर्ने, मैले डगमगाउन कुरै नै थिएन, म डगमगाउँदै मगाइनँ। त्यतिकै त्यो पानी हाल्यो नाकबाट मुखबाट, के के गर्नुपर्ने अत्याचार सबै पेल्नुपर्ने सब पेलो हो र म जति सक्दो मैले सहँदै गएँ सहँदै गएँ, मेरो शरीर थिलो यानि कि यहाँ भण्डारी होइन जस्तो अवस्था मेरो शारीरिक अवस्था बनाएर गयो हेर्नुहोस् है। अनि त्यसको भोलिपल्ट चाहिँ अति गर्यो त्यसले, तैँले यो भनेर तैँले अब चाहिँ आज भइनस् भने तँलाई म लगेर म अहिले मारिदिन्छु भनेर भन्न थालेपछि मैले गरेको छैन है इन्सपेक्टर भनेपछि अनि उसले अति गरे इन्सपेक्टर ए पुलिस त्यो उसको गार्डलाई त्यो लगेर त्यो टोइलेटमा लगेर यसलाई हाल भनेर चाहिँ त्यो पुरानो एउटा त्यतिखेरको अवस्थाको टोइलेट उता बाहिरपट्टि कोच्याङ र कुचुङ भएको घिनलाग्दो थियो होइन, त्यस्तो ठाउँमा लगेर मलाई चाहिँ डोरीमा यता समातेको छ, यता डोरी छ, लगेर छर्लम्म त्यहाँ लगेर डुबायो। अनि त्यो डुबाउँदैछ डुबाउँदैछ डुबाउँदा डुबाउँदै मेरो यति आइसक्यो होइन। अब यसले मलाई गुफाउने भयो भन्ने भइसकेपछि मुखसम्म आएपछि म भन्छु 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 भने मैले, हेर्नुहोस् है भन्छु भन्छु भनेर चाहिँ ल ल भन्छ छैन अब त पक्का भन्छु भनेर चाहिँ बाहिर निस्केँ। बाहिर निकालो है, अनि हालो पानी बाल्टीका बाल्टी पानी हाल्यो। त्यो माघको महिनामा मलाई कस्तो स्थिति भयो होला होइन, त्यस्तो गरेर अनि ल्याएर त्यसले के गर्यो भने ल्याएर त्यसरी ल्याएर त्यसलाई चाहिँ स्टप गर्न मिल्छ गर्न चाहिँ के गर्यो भने त्यो पानी पुरा उसले बाल्टीका बाल्टी पानी खन्यायो। पानी खन्याएपछि म अब सक्ने अवस्था छैन, बोल्न सक्ने अवस्था छैन, जाडो लगलग कामिरहेको छ, एक दुई लोग लाएर गएको छु, अब त्यस्तै अवस्था छैन। अनि राति त्यस दिन सुत्यो के ए त्यही दिन पो रहेछ त राति हेर्नुहोस् हजुर, करिब करिब 12 बजेको थियो, 12 बज्न लागेको थियो करिब करिब होइन। त्यही बेला चाहिँ उसले त्यो बेनेटबाट चाहिँ ए यसलाई ठोक गोली ठोक भनेर भनौँ, उसले सङ्केत गरेको छ, बेनेटले हान्नु यसो फुटा भनेको रहेछ।
अनि त्यो लडङ्ग मेरो खुट्टा फुट्ने गरी यसरी चाहिँ अहिलेसम्म त्यो दाग छ, हेर्नुहोस् है, त्यो दाग छ। त्यसले हिर्कायो त्यो ब्यानेटले होइन, हिर्काइसकेपछि अनि म मुर्छा पूर्ण रूपले अब रक्तमुछेल भएँ म। अब त्यहाँबाट अब उठ्न नसक्ने एकदम चिन्तित भएँ, त्यसै थिलो भइसकेको शरीर छ। अनि ल गएर म मुर्छा परेँ। राति 12 बजेको कुरो छ, तर त्यो देख्दा काँड आयो त्यो पुलिसमा, मलाई गाडीले लिएर भद्रपुरको हस्पिटलमा लगेर राखे।
शिवा भुर्तेलले कि दिव्यले मर त मान्छे के गरेको भनेर भनेपछि अनि लगेको हस्पिटल।
हेर्नुहोस् है, त्यसरी चाहिँ मलाई त्यो मरेको एउटा लासलाई चाहिँ लगेर त्यहाँ लगेर हस्पिटलमा राखेँ। मलाई विक्षेप अवस्थामा लगेछन् भनौँ न, राम्रोसँग चेत पनि छैन। भोलिपल्ट पनि म राम्रो चेत आएको छैन होइन, पर्सिपल्ट अलिअलि कता कता चेत आएछ, म हस्पिटलमा लडिराखेको छु।
भोलिपल्ट बेलुका थाहा पाएँ म निकाल्यो।
अचम्म लाग्यो म कहाँ आइपुगेँ भनेर। त्यस किसिमले चाहिँ म त्यो मारबाट त्यहाँ आएर बसेँ। अनि बस्दै गइयो बस्दै गइयो बस्दै बस्दै गयो, घाउ पनि निको हुँदै अलिअलि अलिअलि गर्दै गर्दै 10-15 दिन भइसक्यो। अनि मान्छे आउन जान भेट्न ओर्न कसैलाई केही दिने सवाल छैन। यता पनि त्यो सुतिराखेको छु यहाँ, यता चाहिँ सिक्रीले बाँधिएको छ, घाटमा सिक्री लगाएको छ, एउटा हातमा सिक्री बाँधिएको छ। त्यही बेला चाहिँ हाम्रो धुलाबारीबाट चाहिँ हाम्रो केशव दाई मुरली कैया भन्ने एउटा ऊ थियो, त्यसले चाहिँ उसको गाडीमा शशि खतिवडा सहित चाहिँ उनीहरू उहाँ पुगेछन्। म बेडमा सुतिराखेको, मर्ने मर्ने अन्तिम अवस्थामा सुतिराखेको, मरो भनेर यहाँ सबै व्यापक भयो नि त। उनीहरू पुगेर अनि ए यहाँ म आएको छु भनेर मलाई चाहिँ कराए। म त अहिले यहाँबाट घिसाएर लान्छ, पुलिसले त्यो रोक्दा रोक्दै पनि उसले नटेरिकन, त्यस्तो मसुर मान्छे हो त्यो। क्या हुँदैन सर, यसरी जानु हुँदैन भन्दैछ। म किन जान, मेरो भाइ मारिदिने तिमीहरू भनेर चाहिँ हामी गर्न थाल्यो। मैले निकाल्छु तँलाई नडरा, म लिएर अहिले टप्छु इन्डिया तँलाई। अनि मैले अब के भन्नु दाजु, अहिले यस्तो स्थिति छ, त्यसो गर्न मिल्दैन, अब त्यो हुन सक्दैन भनेर मैले बिस्तारै भनेँ भने। अनि के के गरेँ, उसले चाहिँ त्यो साहस देखायो। हेर्नुहोस् है, एउटा मान्छे रहेछ त्यो पछाडि हत्या गरेर उसलाई पनि माऱ्यो होइन। अनि त्यहाँबाट त्यतिकै अब उपचार गर्दै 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 पछि यिनलाई पनि आउने वातावरण बनाएछ। गर्दै गर्दै यिनी पनि
कहाँ कुटेर राखेपछि अनि दबाई किन्नको खबर गर्यो मलाई त।
त्यो बेलामा चाहिँ आवश्यकता महसुस गरेर मेरो बुढीलाई पनि अनि दबाईहरू के के किन्नु पर्ने भयो।
दबाई चाहिँ हामीले किन्नुपर्ने कि खाना दिनुपर्ने, दबाई किनिदिनु पर्ने, अनि उनीहरूलाई दिएर अब चाहिँ बाहिर बस्यो, हेरै नपाइने।
अनि त्यो दबाई किन्नको लागि चाहिँ अनि त्यहाँबाट गएर अनि त्यस पछाडि सकिएको छैन यो त, अहिले सर्जरी पनि भएकै छैन। अब त्यहाँबाट जब समय बित्दै गयो बित्दै गयो बित्दै गयो बित्दै गइसकेपछि 22 दिनको दिन होइन 21 दिनको दिन चाहिँ मसँग आयो पुलिस राम्रो भएर, तपाईँलाई अब निकालिदिने, तपाईँलाई अब निकालिदिने हामीले निर्णय गरेका छौँ, तपाईँले गरेका होइन रहेछ, ल ठिकै छ, तपाईँको श्रीमतीलाई गएर आएको म बोलाइदिन्छु, ऊ आएर ऊ आएको बेला भन्नु भनेर चाहिँ के लुगा सुगा सबै मेरो ल्याइदिए, राम्रो लुगा लगाएर तपाईँ चाहिँ त्यहाँ जानुपर्छ, अब तपाईँलाई छोडिदिने, माथि पुर्याइदिन्छु म, ब्यारेकमा पुर्याएर तपाईँलाई छोडिदिन्छु भनेर भन्नु हो। म पनि होला भन्ने विश्वासमा पुगेँ है। अनिखेरि बुढीलाई भने, ए सन्ध्या मेरो लुगाहरू मैले बोल्न नसके ल्याइदेऊ भनेर भने। उनीहरू रुँदै गइन् घर लुगा लिएर है।
कस्तो घटना छ अनि के?
नरोइ भन्नु न, किन रोएको?
अनि मैले लुगासुगा मरेर लाएँ। अनि एउटा गाडी आयो, मलाई लिएर गयो, उनले बिदा गरिन् है। अनि चन्द्रगढी गइन्, उनी पनि गयो भने पनि अनि सर्जीवन भयो। त्यहाँ सर्जीवनमा के भयो भन्नुहुन्छ भने मल्ल अग्रवालले एउटा वकिल राखेको छ होइन। अब हामी सबै भेला भएका छौँ, सबै हामी पक्रा परेपछि सबै त्यहाँ भेला गरेका छौँ। एउटा चोरमा जो 36 सालमा त्यहाँ गोलीकाण्ड भयो नि, त्यो हामीहरूले 46 सालको बेलामा कहिले गरेको ठाउँमा चाहिँ हो, त्यहाँ भनौँ न फुटबल खेल्ने ठाउँमा त्योदेखि वतिरपट्टिको चोरमा ल्याएर चाहिँ सर्जीवन गरौँ। सर्जीवन गर्दाखेरि चाहिँ अब विभिन्न मान्छे पञ्चायतका मान्छेहरू भेला भएका, लम्बे बिचारी भनेको नरनाथ पराजुली, ऋषिकेश उपाध्याय, बसन्त कुमार खड्का, यस्तै यस्तै थुप्रै मान्छेहरू, पञ्चायतका मान्छेहरू त्यहाँ भेला गरेका रहेछन्। अनि त्यही बिचमा एउटा सुब्बा थरको भूतपूर्व पुलिस पनि त्यहाँ बसेको रहेछ होइन। अरू पनि थिए मान्छेहरू त। अब सर्जिममा हामीहरूलाई मारेको अवस्था थियो, त्यो सनसनी भएको थियो त्यो बेला। हेर्नकै लागि पनि मान्छेहरू धेरै भेला भएका थिए। अनि त्यो अवस्थामा चाहिँ एउटा पुलिसले बयान दिने क्रममा चाहिँ त्यो भूतपूर्व पुलिस सुब्बाले चाहिँ यत्रो दुःख पाएको यो शरीर यस्तो हुन्छ, ब्यारेकमा ल्याएको हामीलाई थाहा छैन, तिमीहरूको त्यो सर्जिबिन जुन गर्दैछौ केही भएको छैन भनेर मान्छेको अनुहार हेर्दाखेरि थाहा हुन्छ। हामीहरू पनि पुलिस थियौँ, हाम्रो कन्डामा परेपछि पुलिसको कन्डामा परेपछि, काण्ड भन्नु नजाने उनीहरूको भाषा त्यस्तो, कन्डामा परेपछि कस्तो के हुन्छ भन्ने कुरो, तिमीले यिनीहरूलाई मारेको रहेछ भन्ने कुरो हामीले सुनेका छौँ पनि भनेर त्यसले भन्थ्यो। ए बोल्छस् भनेर चाहिँ त्यहाँको इन्सपेक्टरले त्यसलाई बोल्नै दिएन र तपाईँ बोल्ने अधिकार मेरो कसरी रोक्न सक्नुहुन्छ, म बोल्छु, यिनीहरूलाई तपाईँले दुःख दिनुभएको छ, कुट्नु भएको छ, मार्नु भएको छ भनेर त्यसले साहस देखाएर त्यसले भने। त्यो चाहिँ मैले पछि खोजेँ त्यो मान्छेलाई, तर मैले अहिलेसम्म प्राप्त गर्न यतै चन्द्रगढतिर कता छ अरे, तर अब त छैन होला। र अनिखेरि त्यो सरजीवन त्यसरी सकियो होइन। उनीहरूले सबै पोहोर 25-26 सालमा पनि यही मुखबिर यही थियो जेलमा जाने, 27 सालमा पनि यही हो, यो 28 सालमा गर्ने गराउने सबै यही हो, यिनीहरू नै हुन् सबै भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ पिटान गरेर चाहिँ सबैले बसन्त कुमारदेखि लिएर सिकेश त हो धेरै बोल्ने चाहिँ उसले चाहिँ भन्यो के कस्तो त्यो डाक्टर पछि त्यसले त्यसो भन्यो र अनिखेरि चाहिँ अब त्यो बयान भनेको लेखेँ। हाम्रोपट्टिको त्यो उसो त किन लेख्थ्यो त्यो पुलिसको त बयानै उनीहरूले पूर्व पुलिसको त लेखेनन्। पछाडि त्यही बयानको आधारमा अनि पछाडि हामीहरूलाई ब्यारेकै लगेर अनि भोलिपल्ट हामीहरूलाई यो पुरानो यो बाटो यता अहिलेको बाटो बनाएको थिएन, इलामतिर पठायो। त्यो छोड्ने कुरो त्यहाँ पुग्यो। म इलाममा लगेर चाहिँ छोड्ने भएँ जेलमा, माथि इलाम जेलमा लगेर राखेँ राति होइन। अब मेरो हालत एकदम बेठिक छ, मर्ने अवस्था छ। अब दबाई अलिअलि बोकेर गएको, अब बुढी पनि अब भद्रपुरमा छोडिहालियो। एउटा साथी छौँ, गएर बस्यौँ जेलमा। बस जेलमा गइसकेपछि कमसेकम कुटाइ त खाइँदैन भन्ने भयो, एक किसिमको मनमा सन्तोषै भयो। तर शरीरले दुखालिङ्ग भएको हुनाले यिनीहरूले आफूले पनि गरेकै हो, पश्चाताप त थिएनन्, गरेको कुरामा गरे भन्ने त्यो एउटा चाहिँ छ, त्यति चाहिँ हो। किनभने हामी आफ्नो स्वेच्छाले त्यहाँ त्यसरी गएका हौँ, कसै करकाप पनि होइन। नेतृत्वले ती निर्देशन हामीहरूलाई दिने कुरो बेग्लै हो, तर हामी आफ्नो स्वेच्छाले कसरी हराएर त्यो कुरो स्वतःस्फूर्त रूपमा त्यो जुन डकैती गर्यो राजालाई त्यसको विरुद्धमा उठेको एउटा भावना, एउटा त्यो आवाज हामीले दिएको देशलाई एउटा स्थानीय समस्या थियो, जनताले थाहा पाउन्, सबैले थाहा पाउन्, यो काङ्ग्रेसले यसो गर्दैछ, प्रजातन्त्रको लागि यिनीहरू युद्ध गर्ने सिपाहीहरू हुन् भनेर चाहिँ पुग्यो। त्यो चाहिँ हामीले सन्देश दियौँ। झापामा एउटा कम्पन चाहिँ त्यसले उत्पन्न गर्यो, त्यसले निकै ठुलो तरङ्ग ल्यायो। त्यो चाहिँ निश्चित कुरो हो। झापा किनभने त्यो लगभग मान्छे बोल्न नसक्ने अवस्थामा बसेको बेलामा त्यत्रो साहस हामीहरूले गर्नु भनेको इतिहासमा त्यसलाई त अब एउटा धेरै ठुलो कुरो भन्न सकिन्छ, ऐतिहासिक कुरो पनि भन्न सकिन्छ। त्यो चाहिँ गरेकै हो। म त गर्वका साथ भन्छु, त्यतिको हिम्मत गरेर गर्ने त्यो बेलामा मान्छे थियो होला कतै कतै होइन, थिएन भन्ने त कुरै छैन। अब मान्छे जेलैमा गएर मारे कति गए त्यतिखेर कति होइन, त्यो बेग्लै कुरो हो। तर त्यो साहस हामीले जुन गऱ्यौँ, एउटा उत्साह थियो, एउटा उमङ्ग थियो केही गर्ने होइन, मुलुकको निमित्त होइन, प्रजातन्त्र ल्याउनु थियो, मान्छेलाई स्वतन्त्रता होइन दिनु थियो, अब यो बन्धनबाट मुक्त गर्नु थियो मुलुकलाई। त्यसले गर्दाखेरि त्यो बन्धन फुकाउन, मान्छेको स्वाभिमान बचाउन होइन, हामीहरूको त्यो एउटा युद्धलाई हामीहरूले त्यसरी चाहिँ त्यहाँ त्यो एउटा मार्ग निर्देश जस्तो गरेर हामी जनतालाई पुगोस् यो सन्देश भनेर हामीले त्यो गऱ्यौँ। त्यो चाहिँ समापन भयो। घटना यसरी चाहिँ त्यहाँ सम्पन्न भएको छ। अब केही प्रश्न हजुरहरू चाहिँ हामी 3 जना 3 वर्ष बस्यौँ। मोहनलाल अग्रवाल बिचमा उहाँ चाहिँ छुट्नुभयो होइन। अर्को मनोहरलाल बंसल चाहिँ जेल पुग्नु भएन, भद्रपुरमा मसँगै उहाँ हस्पिटलमा जानुभयो। उहाँ पनि कुटाइ खाएको, हामीहरूलाई पैतालामा हिर्काएको त्यो त्यो जुन हुन्छ नि त्यो भाटाले हिर्काएको त्यो माथि तालुसँग फुट्ला जस्तो हुन्थ्यो, त्यो उनलाई पनि त्यसरी रहेछ, मोहनलाललाई पनि त्यसरी, सबैलाई त्यसरी दिव्य भुजेल शिव भुजेल सबैले यस्तो मार्ग परेको थियो रहेछ। अब पछि थाहा पाइयो जेल परिसकेपछि, पहिला त हामीहरूले भेटै हुन पाएन, त्यही सरजीविना भेटघाट भयो, वास्तव त्यो। अनि त्यो मोहनलाल वंश चाहिँ इलाम पनि पठाए, तर ऊ पनि धर्म के अरे उसैबाट हस्पिटलैबाट लगेर राखे, हस्पिटलले ऊ जेल मुक्त भयो। मोहनलाल अग्रवाल चाहिँ हामीसँग इलाम जेलमा आएर बस्नुभयो, कति महिना बस्नुभयो, 5-7 महिना बस्नुभयो, त्यस्तै 10-8 महिना कति बस्नुभयो। र त्यहाँबाट उहाँलाई चाहिँ यो प्रजातन्त्र प्राप्तिको निमित्त एउटा त्याग र बलिदान समर्पणका साथ चाहिँ हामी लागि परेका थियौँ। हेर्नुहोस् हजुर, होइन, आयो खुसीको कुरो थियो, त्यो एउटा हाम्रो देशभरको एउटा प्रयत्न थियो, ठुलो प्रयत्न होइन। महान नेतृत्व पनि हाम्रो हातमा थियो, विश्वेश्वर प्रसाद कोइराला एउटा सिद्धान्त हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला एउटा व्यवहार भएर चाहिँ सङ्गठन सञ्चालन गरेर हिँडेका दुई भाइ, तिनीहरूको एउटा जीवन्त सङ्गठन, अब जीवन्त नेतृत्व हामीले प्राप्त गरेको अवस्थामा त्यो आयो होइन। तर त्यसभित्र हामीले त्यस पछाडि पनि हामीले धेरै सङ्घर्ष गर्दै गर्दै त्यो फागुन के अरे 46 साल आएको होइन। जन्म सङ्ग्रहको कुरो बिचमा छ, कति छ कति छ त्यो त होइन, मलाई लगेर थुनेको घटना छन्, तर आयो होइन। आइसकेपछि त्यो त अब अत्यन्त खुसीको कुरा। अब जो मान्छे अन्डरग्राउन्डमा त्यो अहिले त मुख खोल्नु हुँदैन हेर्नु, त्यो जनसङ्ग्रहको टाइमसँग त अन्डरग्राउन्ड हो नि त। देशमा हामी जस्ता कार्यकर्ताको निमित्त कस्ता कस्ता मान्छेहरू चाहिँ भुइँकलमाथि गएर उहीँ के अरे कोपरा राखेर बस्ने मान्छेहरू भरे त्यो ग्राउन्डमा भेला हुँदा म त अलि ढिलै लेटै गएको, ती मान्छेहरू दारी सारी काटेर ह्याङसी भएर त्यहाँ बसेको देख्दाखेरि मलाई त कस्तो लाग्यो भने कति अवसरवादी हुँदो रहेछन् मान्छे भने। तर त्यस्तो आनन्द त जीवनमा पहिलो एकचोटि मात्रै आउँछ हजुर। त्यति आनन्द हामीहरू सफल भयौँ, देशमा प्रजातन्त्र आयो भन्ने कुराले। गणतन्त्र त त्यो दिन त अब हजुर त्यो दिन त्यो बेला त कस्तो भयो भन्नु त त्यही उत्साहित भएर चाहिँ आमामा हामीहरूले अब बल्ल रेस जित्यौँ, अब हाम्रो लडाइँ सकियो भनेर चाहिँ अब शान्ति र आनन्द आउँछ, स्वतन्त्रता भयो, त्यसले अब सास फेर्न पाउने हो भन्ने हामीले अनुभव गऱ्यौँ। यस्तो भयो नि, त्यस्तो उत्साह त कहिले आउँछ र। तर त्यो हेर्नुहोस् हजुर, त्यो त हामीहरूले त्यस पछाडि मैले जब धुलाबारी आएँ जेलबाट छुटेर धुला।